आदरणीय दर्शक महानुभावहरू, हामी यति बेला दिप लक्ष्मी फार्मेसी तथा दिप लक्ष्मी हेल्थ क्लिनिकमा छौँ। देख्न सक्नुहुनेछ यहाँका सेवा सुविधाका सन्दर्भमा बाहिर उल्लेखित यी साइनबोर्डहरू। डाक्टर आनन्द कर्णद्वारा नाक कान घाँटी तथा नाक कान घाँटी रोग विशेषज्ञ हुनुहुन्छ। त्यसै गरेर डाक्टर प्रेरणा मल्लिक चाहिँ एमबिबिएस स्त्री रोग विशेषज्ञ हुनुहुन्छ भने डाक्टर प्रदीप रेग्मी चाहिँ मानसिक रोग विशेषज्ञ हुनुहुन्छ। थप के छन् सेवा सुविधा, यस विषयमा हामी यहाँका सञ्चालक नेत्र बहादुर चलाउनेसँग कुराकानी गर्दैछौँ। अछामको कमल बजार नगरपालिका स्थायी ठेगाना भएर अहिले नेपालगञ्जमा यो नेपालगञ्ज उपमहानगरपालिकामा व्यावसायिक रूपमा दर्ता गरेर उहाँले दिप लक्ष्मी हेल्थ क्लिनिक सञ्चालनमा ल्याउनु भएको छ। उसो त कमल बजारमा पनि उहाँको धेरै पुरानो मेडिकल स्थापना भएको छ, तर नेपालगञ्जमा सेवा दिँदै अब थप यहाँका आम स्वास्थ्य सेवाहरू समस्या समाधान गर्नका लागि उहाँले चाहिँ यो दर्ता गरेर यहाँका प्रोप्राइटर हुनुहुन्छ नेत्रबहादुर चलाउने, उहाँ अहिले आसीन हुनुहुन्छ। छोटो कुराकानी गरौँ यहाँसँग। अब नयाँ नयाँ सुरुवात गर्नुभएको छ, जुन नेपालगञ्जको यो मुख्य त्रिपुरा बाल अस्पतालको जस्ट अपोजिट छ होइन त?
हजुर सर, त्रिपुरा बाल अस्पताल ठ्याक्कै अपोजिटमा छ। यो गणेशमान चोकबाट थोरै अगाडि आएपछि लगभग 100 मिटर अगाडि आएपछि रुपडिया जाने बाटो छ, त्यसको ठ्याक्कै अपोजिटमा यो दिप लक्ष्मी हेल्थ क्लिनिक देख्न सकिन्छ।
हजुर
हामीले चाहिँ यो स्थापना लगभग लगभग 2-3 महिना हुन थाल्यो स्टार्ट गरेको।
हजुर
यहाँ सेवा सुविधा भन्दाखेरि हामीसँग 4-5 वटा डक्टर साहब हुनुहुन्छ अहिले।
हजुर
मेन चाहिँ फिजिसियन हुनुहुन्छ एउटा उमेश ढुङ्गाना भन्ने, उहाँले सबै कुरा हेर्नुहुन्छ।
हजुर
ओभरअल रूपमा तलदेखि माथिसम्म सबै कुरा हेर्नुहुन्छ, छाती, पेट, मुटु, कलेजो सब जे जे जुनसुकै रोगको पनि उहाँले सबै कुरा हेर्नुहुन्छ। अनि हामीसँग नाक कान घाँटीको डक्टर साहब पनि हुनुहुन्छ। उहाँले चाहिँ नाक कान घाँटी सम्बन्धी विशेषज्ञता गर्नुभएको छ। उहाँले चाहिँ उहाँको नाम चाहिँ आनन्द कर्ण हो। उहाँ चाहिँ अहिले नेपालगञ्ज मेडिकल कलेजमा कोहलपुरमा कार्यरत हुनुहुन्छ र बिहान साँझ अनि जतिखेर भन्दा नि उहाँ बिहान 8 बजीदेखि साँझ 5 बजीसम्म हामीलाई ओपिडीमा हाम्रो ओपिडी हेर्नुहुन्छ। अनि उहाँ फेरि त्यहाँ काम सहित यता पनि काम गर्नुहुन्छ। र उता हामीसँग अर्को एउटा डक्टर हुनुहुन्छ, महिला डक्टर हुनुहुन्छ, महिला विशेषज्ञ डक्टर प्रेरणा मल्लिक भन्ने। उहाँ चाहिँ भेरी अस्पतालमा कार्यरत हुनुहुन्छ। उहाँले पनि यहाँ महिला सम्बन्धी हरेक रोगको पाठेघर सम्बन्धीका कुराहरू भयो, थाइरोइडको कुरा भयो, उहाँले सबै हेर्नुहुन्छ महिलाको। अनि बाँझोपनको समस्या अनि महिनावारीको समस्या पनि हेर्नुहुन्छ। अनि हामीसँग हुनुहुन्छ मानसिक रोग विशेषज्ञ, भेरीको डक्टर हुनुहुन्छ, भेरीको डक्टर प्रदीप रेग्मी डाक्टर साहब हुनुहुन्छ, मानसिक रोग विशेषज्ञ हुनुहुन्छ। उहाँले चाहिँ बिबिकेएस धरानमा एमडी गर्नुभएको हो, एमडिएस चाहिँ वीर अस्पतालमा गर्नुभएको हो। अनि उहाँले चाहिँ हरेक कुरा लगभग कसैलाई मानसिक सम्बन्धी समस्या छ उहाँसँग सल्लाह लिनु पर्यो, अनि काउन्सिलिङका कुरा भयो, केही गर्नु चाहनुहुन्छ भनेपछि त्यो पनि पाउन सक्नुहुन्छ। सहज तरिकाले तपाईँलाई सहज गर्ने तरिकाले गराउनुहुन्छ। र हामीसँग हाड जोड्ने तथा नसारोग विशेषज्ञ डाक्टर साहब पनि हुनुहुन्छ। उहाँको नाम चाहिँ अनिल केसी हो। उहाँ पनि भेरीमा कार्यरत हुनुहुन्छ पऱ्यो, अहिले यहाँ आउनु भएको छ। उहाँले चाहिँ हाड जोड्नेको जुनसुकै अपरेसनको कुरा भयो, सबै नसा सम्बन्धीका कुरा हेर्नुहुन्छ। र सेवा सम्पन्नसहित हामीले ल्याब पनि स्टार्ट गरेका छौँ। अनि सबै कुरा जुनसुकै सेवा सुविधा चाहिएपछि हामीले सम्पर्क गर्नुहोला। यसमा चाहिँ डाक्टर साहबको सल्लाह रायअनुसार स्टाफ राख्ने कुरा भइरहेछ। लगभग पेसेन्टको फ्लो बढ्दै गएपछि हामी स्टाफ त्यही अनुसारको स्टाफ फ्लो गर्छौँ। अहिले चाहिँ हामीलाई पुग्ने तरिकाको स्टाफ हुनुहुन्छ।
हजुर। जस यहाँले अघि पनि जानकारी गरिसक्नु भएको छ, विभिन्न स्वास्थ्य समस्याहरू यदि यहाँहरूसँग छन् भने विशेषज्ञ डाक्टरहरूको परामर्शसहित र विभिन्न सेवा सुविधाहरू तपाईँको दिप लक्ष्मी हेल्थ क्लिनिकमा उपलब्ध छन्।
हजुर,
र के भन्न चाहनुहुन्छ त यो हेर्ने दर्शकहरू जो उहाँहरू आफै पनि बिरामीको पेसेन्ट हुन सक्नुहुन्छ कुनै कालखण्डमा,
अनि कुनै पनि हुनुहुन्छ भनेपछि हामीलाई सम्पर्क गर्नु भन्नु होला। हाम्रो त्यहाँ नम्बर रहेको छ, यो नम्बरमा फोन गर्नु होला। अनि फोन गरेर सुझाव सल्लाह जुनसुकै पनि दिन सक्नुहुन्छ तपाईँहरूले।
पक्कै पनि हामी यहाँ फोन नम्बरहरू पनि हाल्नेछौँ, भिडियोमा उल्लेख गर्नेछौँ, त्यहाँ चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। एकजना युवाले यो स्वास्थ्य क्षेत्रमा केही सहजताका लागि जुन सुरुवात गर्नुभएको छ नेत्रबहादुर चलाउने, उहाँको सम्पर्क नम्बर हामी यहाँ उल्लेख गर्नेछौँ। उक्त नम्बरमा फोन गरेर सहजै रूपमा सेवा लिन सक्नुहुनेछ भन्न चाहनुहुन्छ होइन त?
हजुर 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 गुरुजी, तपाईँले सहयोग गर्नुभयो, सपोर्ट गर्नुभयो भने सबै कुरा हुन्छ,
पक्कै पनि आगामी दिनमा थप सेवा सुविधाहरू पनि यहाँ हुनेछ।
हुनेछ।
योभन्दा बाहेकका पनि पूर्वाधार पनि बिस्तारै डेभलप हुँदैछ, भित्रपट्टि थुप्रै छन् क्याबिनहरू पनि होइन।
सबै थप्दै जानेछौँ। अब थप्दै।
अब त्यहाँ पनि तपाईँको कुनै बेला थप पूर्वाधार सहितको विषयवस्तु आगामी दिनमा अर्को चरणको भिडियोमा पनि बनाउँला होइन।
हजुर
आज प्रारम्भिक के जानकारी गराउन खोजेका हौँ भने हाम्रा दर्शकहरूलाई जो हेरिरहनु भएको छ उहाँहरूले अब यो दिप लक्ष्मी हेल्थ क्लिनिकको बारेमा फेसबुकमा सामान्यतया देखिरहनु भएको थियो। सम्बन्धित प्रोप्राइटरकै आवाज, तपाईँ आफै पनि स्वास्थ्य क्षेत्रको व्यक्तित्व हुनुहुन्छ, लामो समय स्वास्थ्य क्षेत्रमा काम गरेर आउनु भएको छ, तपाईँले सञ्चालन गरेको क्षेत्र राम्रै होला भन्ने विश्वास लिनु भएको छ, त्यो विश्वासलाई कसरी कायम गर्नुहुन्छ त?
हजुर हजुर, म पनि आफ्नो मैले चाहिँ के सोच्छु भन्दाखेरि युवाहरूले जे गर्दाखेरि सकिन्छ सम्भव क्षेत्रमा काम गरेको हुनाले त्यही भएर सब पेसेन्ट पनि हुनुहुन्छ अनि उहाँहरूले नेपालमा के गर्ने, उहाँहरूलाई किसिमका पेसेन्टहरू आएपछि यताउता अल्पत्र नपरौँ भनेर हामीले सबै सेवा सुविधा सम्पन्न गर्न खोजेका हौँ।
हजुर,
जुनसुकै रोगको उपचार पनि यहाँ हुन्छ अनि तपाईँहरू आउनुहोला होइन। आएपछि तपाईँहरूलाई हामीले राम्रो काउन्सिलिङ गरेर कता पठाउने के गर्ने त्यो पनि गराउँछौँ। हामीसँग नभएका सेवा सुविधा हुन्छ नि त, अब हुन्छ, त्यही भएर पठाउँछौँ भनेर हामीले स्टार्ट गरेका हौँ। भर्खर फर्स्ट फेजमा छौँ, अब बिस्तारै गर्दै गएपछि होला भन्ने छ।
अघि पनि एकजना युवाले जुन किसिमले जुन सुरुवात गर्नुभएको छ यसमा सबैले साथ सपोर्ट दिनुपर्छ भन्ने हाम्रो मान्यता पनि छ। सफलताको शुभकामना छ सर यहाँलाई।
हजुर धन्यवाद।
हस्, फेरि पनि रिक्वेस्ट गरौँ, यो दिप लक्ष्मी हेल्थ क्लिनिक जुन दर्ता भएको छ त्यसको प्रोप्राइटर नेत्र बहादुर चलाउनेसँग छोटो कुराकानी गऱ्यौँ। यसले पनि तपाईँले जानकारी प्राप्त गरिसक्नु भएको छ। अब नेपालगञ्जमा अलमल नपर्नु होला, असम लगायत पहाडी क्षेत्रमा आएका दाजुभाइहरू धेरै अलमल भएर धेरै खर्च अनावश्यक रूपमा भइराखेका पनि देख्न सकिन्छ। उहाँले चाहिँ सही रिकमेन्डेसन गरेर कुन रोग कुन दक्ष चिकित्सकसँग उहाँको आफैसँग पनि जुन जुन सेवा उपलब्ध भएन त्यहाँबाट उहाँले सेवा दिनुहुनेछ भने थप सेवाका लागि पनि अन्य ठाउँमा राम्रो रिकमेन्डेसन गर्नुहुनेछ उहाँले, र त्यसका लागि उहाँलाई त्यो अवसर दिनुहोला भनेर हामी कमल बजार मिडिया प्राइभेट लिमिटेडका विभिन्न फेसबुक पेजहरूमा हामी यो भिडियो अपलोड गर्नेछौँ। हेरिदिनु भयो, धन्यवाद। र यो धेरै ठाउँ प्रचार गर्नका लागि सेयर गरिदिनु होला, यो सन्देश सबै ठाउँ पुर्याइदिनका लागि साथ सपोर्ट गरिदिनु होला भन्ने आग्रह गर्दै हामी यो छोटो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।